नमस्ते सम्पूर्ण महानुभावहरू, हामी न्युजिल्यान्ड नेपाल साहित्य समाजको फेसबुक पेजबाट आज फेसबुक लाइभ कोभिड-19 विशेष साहित्यिक रचना वाचन कार्यक्रममा जोडिरहेका छौँ। नेपाल लगायत संसारको जुनसुकै कुनाबाट हाम्रो फेसबुक पेजमा जोडिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामी सबैलाई थाहै छ, अहिले संसारभरिकै विकराल समस्याको रूपमा रहेको कोरोना भाइरस, नोभल कोरोना, हामी जसबाट निम्तिने रोग कोभिड-19, जसबाट चाहिँ संसार आजित भएको छ। न्युजिल्यान्ड पनि त्यसबाट चोखो छैन। नेपाल, न्युजिल्यान्ड लगायत सम्पूर्ण देशहरूमा यो समस्या ग्रस्त छ। यस अवस्थामा न्युजिल्यान्ड सरकारले र धेरै अरू देशहरूमा पनि लकडाउनको अवस्था छ, अर्थात् घरमै बस्नुपर्ने बाध्यकारी नियम अवलम्बन गरिएको छ। त्यो समयलाई सदुपयोग गरौँ र यस कोरोनाका विषयमा रचना भएका साहित्यहरू पनि हामी हजुरहरू मार्फत आदान प्रदान गरौँ भन्ने मनसायका साथ हामीले यस फेसबुक लाइभ विशेष कार्यक्रम आयोजना गरेका छौँ। यस फेसबुक लाइभ कार्यक्रमको सञ्चालक म सञ्जय शान्ति सुवेदी हजुर सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। कृपया कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यस फेसबुक लाइभ तपाईँहरूमाझ कतिको स्पष्ट आएको छ, कहाँबाट जोडिरहनु भएको छ, म केही महानुभावहरूलाई जोडेको देख्न सक्छु। कहाँबाट हुनुहुन्छ, फेसबुक लाइभ कतिको देखिरहेको छ, कृपया कमेन्ट गरिदिनु होला। म त्यही अनुसार केही चेन्जेस गर्नुपर्छ भने म त्यो पनि गर्ने प्रयास गर्छु। युवराज सर नमस्कार भन्नुहुन्छ, धन्यवाद युवराज दाई। नमस्कार नारायण अर्यालजी भन्नुहुन्छ, स्टे सेफ दाजु, thank you so much Narayanji. अकल्यान्डबाट हुनुहुन्छ। युवराज दाजु हुनुहुन्छ टरङ्गा पापुवा माओबाट। यस्तै गरी हामीसँग सफल शिवाकोटी हामीलाई हेरिरहनु भएको छ। सफल शिवाकोटीज्यूलाई पनि नमस्कार गर्न चाहन्छु। लाइभ कसरी कतिको त्यहाँ स्पष्ट आएको छ, कृपया त्यो पनि कमेन्टमा लेखिदिनु होला। आवाज सुन्नुभएको छ कि छैन, या भिडियो देख्न सक्नुहुन्छ कि हुन्न, अनि म कार्यक्रम सुरुवात गर्छु। नमस्ते मोहन, डनेडिनबाट मोहन आचार्य हुनुहुन्छ। मोहन, मेरो आवाज कतिको स्पष्ट सुनिएको छ, भिडियो कस्तो देखिएको छ? सुरु गर्न आयो अब, ठिक छ, ठिक छ। कृपया मेरो भिडियो कस्तो देखिएको छ र मेरो आवाज कस्तो आएको छ कृपया थोरै कमेन्ट गर्नुभयो भने म कार्यक्रम सुरु गर्न सक्थेँ। एकदम आएको छ दाजी, क्लियर साउन्ड आएको छ, भिडियो पनि ठिक छ, राम्रो छ भन्नुहुन्छ युवराज दाजु। म विलम्ब नगरिकन सुरुवात गर्न चाहन्छु। कृपया आफ्नो फेसबुक पेजमा, सरी फेसबुक प्रोफाइलमा यो फेसबुक लाइभलाई हजुरले सेयर गर्नुभयो भने धेरैभन्दा धेरै दर्शकहरूमा यो पुग्न सक्नेछ। त्यो हुनाले म एकदमै विनम्र के अनुरोध गर्न चाहन्छु भने यो फेसबुक पेज र यो फेसबुक लाइभ आफ्नो वाल र अन्य नेपाली ग्रुपहरूमा पनि सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। 6 जना लाइभमा जोडिनु भएको छ। म केही थप साथीहरूलाई पनि म कुर्दैछु, पक्कै पनि उहाँहरू आउनुहुन्छ होला। Okay, nice and clear, ठिक छ।
मिम तामाङ भन्नुहुन्छ स्टे सेफ। मिम, के छ तपाईँको खबर, आराम हुनुहुन्छ? ठिक छ। Anish Paudel, good to go. Okay Anish Paudel NABOP Nepalese जुन सोसाइटी छ बिओपीको सचिव हुनुहुन्छ, एकदमै राम्रो काम गरिरहनु भएको छ कोभिड-19 को राहत वितरणको सन्दर्भमा। एकदम गौरवान्वित छौँ अनिसप्रति हामी। 13 जना भन्दा धेरै म यहाँ देख्न सक्छु, तसर्थ म कार्यक्रम सुरुवात गर्न चाहन्छु। सर्वप्रथम यस कार्यक्रम मैले बताएअनुसार कोभिड-19लाई विशेष मध्यनजर गरेर हामीले बनाएको कार्यक्रम भएको हुनाले गर्दा सर्वप्रथम यस कोभिड-19बाट ग्रस्त र यसबाट प्रभावित सम्पूर्ण मानवहरूप्रति हामी दुःख व्यक्त गर्न चाहन्छु। धेरै व्यक्तिहरूले देवासान गर्नुभएको छ, उहाँ बित्नु भएको छ, उहाँहरूप्रति हामी चाहन्छौँ भने जो प्रभावित हुनुभएको छ उहाँप्रति हामी समवेदना व्यक्त गर्न चाहन्छौँ। पुनः म दोहोऱ्याउन चाहन्छु, कृपया आफ्नै घरमा बस्नुहोला, सेफ रहनुहोला। कोरोनालाई तोड्ने एउटै मात्र उपाय भनेको घरमा बस्ने, स्वस्थ रूपमा रहने त्यही रहेको छ। सम्पूर्ण सरकारी माध्यमहरू र स्वास्थ्य संस्थाहरूबाट पनि त्यही सल्लाह दिएको छ। लक्ष्मी भण्डारीजी भन्नुहुन्छ नाइस एन्ड क्लियर, धन्यवाद लक्ष्मीजी। न्युजिल्यान्डमा पछिल्लो डाटा अनुसार एकजना व्यक्तिको मृत्यु भएको छ भने आजको दिनसम्ममा हजारभन्दा नाघेर 1039 जनामा सङ्क्रमण देखिएको छ। नेपालमा पनि सङ्क्रमण बढिरहेको छ भने नेपाली संस्थाहरू, धेरै संस्थाहरूले न्युजिल्यान्डमा काम गरिरहनु भएको छ। एनएबिओपी अघि मैले उल्लेख गरेँ झैँ बिओपी एरियामा नेपाली संस्था छ एनएबिओपी, उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ। एनआरएनए जो एकदम साझा संस्था छ, उहाँहरूले न्युजिल्यान्डभरि नै एउटा संयोजनकारी भूमिकाको रूपमा एउटा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेर धेरैजनालाई सहयोग गर्नुभएको छ। तपाईँहरू पनि कोही हेरिरहनुभएका व्यक्तिहरूमध्ये कोही समस्यामा पर्नुभएको छ, प्रभावित हुनुभएको छ भने आर्थिक रूपमा या अरू मनोवैज्ञानिक हिसाबमा भने कृपया एनआरएनए या अरू नेपाली संस्थाहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। नेपाली सोसाइटी अफ वेलिङटन, उहाँहरूले पनि राम्रो काम गरिरहनु भएको छ। ह्यामिल्टन वाइकाटोमा पनि एउटा टिम बनाएर उहाँहरूले चाहिँ सहयोगको प्रक्रिया अगाडि बढाइसक्नु भएको छ। क्राइस्टचर्चमा काम भइरहेको छ, अकल्यान्डमा, डनेडिनमा भइरहेको छ। यसै गरी राजदूतावास, नेपाली राजदूतावास क्यानबराबाट पनि धेरै पहलहरू भइरहेको छ। कृपया आफू आफ्ना समस्याहरू आफैमा राखेर लुकाएर समस्याग्रस्त नहुनुहोला। नेपालीहरू धेरै हुनुहुन्छ सहयोग गर्न इच्छुक, कृपया आफ्ना समस्याहरू अगाडि बढाउनुहोला। म सुलभजीलाई पनि देख्न सक्छु, सुलभजीलाई स्वागत गर्न चाहन्छु। म सबैभन्दा सुरुमा यस कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। एक अग्रज व्यक्तित्व, उहाँको अनुमतिले म उहाँको एउटा रचना मुक्तकीय शैलीमा लेखेको एउटा कविता छ। नारायण परिश्रमी हुनुहुन्छ उहाँ, पोखरामा हुनुहुन्छ उहाँको स्थायी घर। हाँस्य व्यङ्ग्य क्षेत्रमा उहाँका 4-5वटा कृतिहरू प्रकाशन भइसकेका छन् भने उहाँ गीतकार, कवि एवं निबन्धकार हुनुहुन्छ। 17वटा कृतिहरूभन्दा धेरै उहाँका प्रकाशन छन् भने 3-4वटा अझै प्रकाशोन्मुख छन्। स्थानीय र केन्द्रीय स्तरमा पनि साहित्य संस्थाहरूमा उहाँ आबद्ध हुनुहुन्छ। म उहाँको कविता कोरोनाले गर्दा भन्ने म वाचन गरेर सुनाउन चाहन्छु। वुहानबाट, मुहानबाट, चुहानबाट झर्दा कोरोनाले गर्दा, वुहानबाट, मुहानबाट, चुहानबाट झर्दा, सिगान खकार थुक रियालबाट भाइरस सर्दा, हाच्छिउँ गर्दा खोक्दा एटम बम नै पड्के जस्तो, बन्दी बन्न विवश विश्व कोरोनाले गर्दा, बन्दी बन्न विवश विश्व कोरोनाले गर्दा। थाहै नपाई सर्ने रहेछ लापरवाही गर्दा, थाहै नपाई सर्ने रहेछ लापरवाही गर्दा, झनै जब्बर हुँदो रहेछ बलमिच्याइ गर्दा। सुलसुले झैँ भित्रै पसी फोक्सो खाँदो रहेछ, सुलसुले झैँ भित्रै पसी फोक्सो खाँदो, मान्छे अघि बढ्न सक्छ यस्तै सङ्कट झेली। युद्धमा झैँ मान्छे लडे कोरोनाले गर्दा, युद्धमा झैँ मान्छे लडे। हात्ती हाँक्ने हिरो लड्दा, हात्ती हाँक्ने हिरोहरू लिखासित लड्दा, होसमै गुम्ला जस्तो भयो मान्छे, होसमै गुम्ला जस्तो भयो मान्छे डर्दा डर्दा। खोप सुई झोल ट्याब्लेट केही ओखती छैन, खोप सुई झोल ओखती केही ओखती छैन। पानी प्याउन प्रतिबन्ध प्रियजन मर्दा, पानी पिउन प्रतिबन्ध प्रियजन मर्दा, संवेदना लज्जित भयो कोरोना गर्दा। कति भावपूर्ण शब्द, संवेदना लज्जित भयो कोरोनाले गर्दा। मान्छे स्वार्थी लौरो खोज्छ बल्ल खोलो तर्दा, मान्छे स्वार्थी लौरो खोज्छ बल्ल खोलो तर्दा, अरूलाई टोक्छ ठोक्छ रोक्छ सङ्कट टर्दा, प्रकृतिको विनाश गर्न अझै अघि सर्छ, अलिकति चेत्यो होला कोरोनाले गर्दा, मान्छे अलिकति चेत्यो होला कोरोनाले गर्दा। परपरायो पिउँदा, परपरायो पेटै पोल्यो पानी पिउँदा पिउँदा, उल्टै सास थुनिने भो मुख छोप्दा छोप्दा, बेसरीका माछा जस्तै सोत्तर भए मान्छे, बिसेरीका माछा जस्तै सोत्तर भए मान्छे, मान्छे गल्यो साबुनले हात मल्दा मल्दा, मान्छे मर्यो मान्छे गल्यो साबुनले हात गल्दा मल्दा मल्दा, राम्रो हुन्थ्यो मनको कालो धुलो, राम्रो हुन्थ्यो मनको कालो धुने धन्दा, चल्दा अहङ्कार धुलो भयो कोरोनाले गर्दा। सक्दो सेवा मतदान गरौँ अप्ठ्यारोमा पर्दा, माफ गर्नुहोला, सक्दो सेवा मद्दत गरौँ अप्ठ्यारोमा पर्दा, राक्षसै हो खुच्चिङ भन्ने आपद विपद पर्दा, भाइको भर भाइलाई भए भाग्छ भाइरस पनि, च्यातौँ सबै घमण्ड र स्वार्थका यी पर्दा, मेरा आँखा अलि खुले कोरोनाले गर्दा, मेरा आँखा अलि खुले कोरोनाले गर्दा। बबिन घिमिरे भेरी इम्प्रेसिभ भन्नुभएको छ। बबिन घिमिरे एनआरएनए को विद्यार्थी विभाग पनि हेर्नुहुन्छ। कृपया यस कार्यक्रम लाइभमा हेर्ने कोही विद्यार्थी हुनुहुन्छ भने कृपया बबिन घिमिरेजीलाई सम्पर्क गर्नुहोला। अहिले पछिल्लो समय कोभिड-19 को विषयमा उहाँ एकदमै जुझारु रूपले लाग्नु भएको छ, एकदम पोजिटिभ माइन्डेड पर्सनालिटी हुनुहुन्छ। बबिन घिमिरे स्वागत छ कार्यक्रममा। शैलेश कर्मचारी सर धन्यवाद। सुलभजी भन्नुहुन्छ धेरै राम्रो, धन्यवाद। शैलेशजी, शैलेशले वाह भन्दै हुन्छ, वाह भन्न लायकै कविता छ। कोरोनाले गर्दा मुक्तकीय शैलीमा लेखिएको कविता थियो। उहाँको प्राय रचनाहरू हास्य रसमा आधारित हुने र व्यङ्ग्यात्मक हुने र यो चाहिँ अलिकति थोरै व्यङ्ग्य रस र थोरै हाँस प्लस जानकारीमूलक पनि थियो। म अर्को चाहिँ कविता लिन चाहन्छु। उहाँ पनि हुनुहुन्छ अहिले हाल अस्ट्रेलियामा। उहाँको शुभ नाम हो पार्वती पहाडी, गजलकार एवं कवयित्री हुनुहुन्छ। उहाँका दुईटा रचना बाटो छेक्छन् जुन ताराले र पर्खिरहेको घर प्रकाशित भएका छन् भने उहाँले पछिल्लो समय एउटा एकदमै भावमूलक कविता कोरोना भाइरस भन्ने प्रकाशन गर्नुभएको छ। फुटकर कविता म वाचन गरेर सुनाउन चाहन्छु। न सिक्का भरिएको सुन्दुकले काम गर्यो, न सिक्का भरिएको सन्दुकले काम गर्यो, न गोली भरिएको बन्दुकले काम गर्यो, न सिक्का भरिएको सन्दुकले काम गर्यो, न गोली भरिएको बन्दुकले काम गर्यो। बल र धन दौलत ठुलो अब भन्छ कसले, सारा कुरा रोकिए कोरोना भाइरसले, सारा कुरा रोकिए कोरोना भाइरसले। बादल रुँदा सडक रुँदा सबै मुलुक रुँदा, बालक रुँदा सडक रुँदा सबै मुलुक रुँदा न पदवाला जोगियो न पदकले जोगायो, पुरै संसार डगमगाएको छ सन्तासले, सारा कुरा रोकिए कोरोना भाइरसले, सारा कुरा रोकिए कोरोना भाइरसले। कोरोना भाइरस अति महान छ। चीनको वुहानबाट जन्मिएको कोरोना, चीनको वुहानबाट जन्मिएको कोरोना भ्रमण गर्दैछ, सङ्कट छर्दैछ मानव बस्तीमा। सचेत बनौ उच्च आत्म र साहसले, सचेत बनौ उच्च आत्मबल र साहसले, सारा कुरा रोकिए कोरोना भाइरसले। त्यसैले ससाना हेलचक्राई नगरौँ, त्यसैले ससाना हेलचक्राई नगरौँ, अमूल्य जीवन बुझौँ, हित हुन्छ मानवकै अन्धकार काट्छ प्रकाशले। छिट्टै घुँडा टेक्नुपर्छ कोरोना भाइरसले, छिट्टै घुँडा टेक्नुपर्छ कोरोना भाइरसले। धन्यवाद ज्ञापन गर्न चाहन्छु स्रष्टा पार्वती पहाडी तुफानलाई। अति राम्रो कविता उहाँले प्रदान गर्नुभएको छ। केही भुलका लागि माफी पनि माग्न चाहन्छु। यसै गरी म अर्को एउटा कविता शार्दूल विकृति छन्दमा छ। इन्द्र गौतम सर हुनुहुन्छ, उहाँ स्थायी रूपमा विराटनगर हो उहाँको घर, पेसाले शिक्षक हुनुहुन्छ, A1 quality स्कुलका प्रिन्सिपल प्रधानाध्यापक हुनुहुन्छ। छन्दमा कविता लेख्न उहाँको रुचि हो भने स्थानीय पत्रिकाहरूमा 50 भन्दा धेरै फुटकर कविताहरू पनि उहाँका प्रकाशन भइसकेका छन्। उहाँको चाहिँ कविताको शीर्षक छ कोरोना, शार्दूल विकृति छन्दमा छ। उहाँले हस्तलिखित पठाउनु भएको छ। केही गल्ती भयो भने म माफी माग्न चाहन्छु अहिले नै। राखौँ ध्यान सबै मिलेर अब कोरोनासितै लड्नु छ, राखौँ ध्यान सबै मिलेर अब कोरोनासितै लड्नु छ। एउटै भो जनयुद्ध यो सागरको कुरा बुझी बढ्नु छ, एउटै भो जनयुद्ध यो सागरको कुरा बुझी बढ्नु छ। लाठी तोप नभई बन्दुकली होमिनु पर्छ सबै, लाठी तोप नभई न बन्दुकली होमिनु पर्छ सबै। छिछि दूर दूरले लखेट्नु कहाँ यसै भाइरस स्वाभाविक हिसाबमा वैज्ञानिक हिसाबमा यो नमर्ने जीव भएको हिसाबले स्रष्टाले त्यो व्यक्त गर्नुभएको छ। यस्तो घातक घोर भाइरसको मुन्टो उखालौँ सँगै, यस्तो घातक घोर भाइरसको मुन्टो उखालौँ सँगै, सम्भव हुन्छ परास्त गर्न सबलाई, घरमै बसौँ न कतै नगई। साह्रै उत्तमको उपाय सबले पालन गरौँ दिनदिनै, साह्रै उत्तमको उपाय सबले पालन गरौँ दिनदिनै। पानी साबुनले मिची नियमले हात धुवौँ दिन छिनछिनै, पानी साबुनले मिची नियमले हात धुवौँ छिनछिनै। मैले अघि भनिसकेँ, हस्तलिखित यो कवितामा मैले थोरै गल्ती गरेको छु, तर म अन्तिम दुई लाइन फेरि पढ्न चाहन्छु यस रफको। साह्रै उत्तमको उपाय सबले पालन गरौँ दिनदिनै, साह्रै उत्तमको उपाय सबले पालन गरौँ दिनदिनै, पानी साबुनले मिची नियमले हातै धुवौँ छिनछिनै। ढाकिदिउँ मुख नाक प्रेमसितले हाँच्छ्यु र खोक्दा दुवै, ढाकिदिउँ मुख नाक प्रेमसितले हाँच्छ्यु र खोक्दा दुवै। होसियार बनाउन छौ मुख र कान आँखा र नाक कवै। हार्ने हिम्मत छैन जोडसितले जित्नु छ कोभिड त्यो, सामाजिक दूरी त्यही के लेख्नु भएछ, मैले गल्ती गरेँ। सामाजिक दूरी कायम गरौँ बसौँ पक्कै यसै हार्दछ यो। पानी जीवन हो पाइरहँ तातो भए बेस भो, पानी जीवन हो सदा पिरहँ तातो भए बेस भो।
बाँचे पो परिवार बाँच्दछ, समाज बाँच्ने अनि देश हो। आर्मी डाक्टर नर्स पुलिस दिनरात सञ्चारकर्मी झन्, आर्मी डाक्टर नर्स पुलिस दिनरात सञ्चारकर्मी झन्, खट्दैछन् यिनको बचाउ गर्न घरमै प्रार्थना। यो इन्द्र गौतम सरको कविता थियो। एकदमै भावपूर्ण थियो। कोरोनाको विषयमा शार्दूल विक्रीडित छन्दमा उहाँले चाहिँ लेख्नुभएको थियो। कति मेरा गल्तीहरूलाई उहाँले माफ गर्नुहुन्छ भन्ने मैले आश पनि गरेको छु। वीरेन्द्र केसीजी जोडिनु भएको छ, धेरै राम्रो सर भन्नुभएको छ। वीरेन्द्रजी, हजुरहरूको सहयोगले, हजुरहरूको चाहिँ सक्रियताले हामी यहाँसम्म आएका छौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मसँग अर्को रचना छ सुलभ भारतीजीको। उहाँ काठमाडौँबाट हुनुहुन्छ। 2015 सालमा न्युजिल्यान्ड आएर अहिले नेपियरमा बस्नुभएको छ। कल्पनाको गोधुली 2011मा प्रकाशित कृति हो भने दोस्रो कृति गजल जादु भन्ने 2012मा उहाँले प्रकाशन गर्नुभएको थियो। आगामी कृतिहरू पनि उहाँका प्रकाशनमुख छन्। सुलभका कविताहरू भनेर पहिलो कथा सङ्ग्रह निबन्ध विशेष त्यो पनि उहाँको प्रकाशनमुख छ। इन्द्र गौतम सरले thank you very much sir भन्नुभएको छ। इन्द्र सर, सबभन्दा सुरुमा म माफ माग्न चाहन्छु, थोरै गडबडी भयो। आगामी रचनाहरूमा सुधार गरेर अगाडि बढ्ने प्रतिज्ञा पनि ज्ञापन गर्न चाहन्छु। सुलभ भारतीजीको विदेशमा कोरोना दिवस सम्बन्धी राम्रो एउटा कविता छ। मलाई कोरोना भएको ठहर हुन्छ, मलाई कोरोना भएको ठहर हुन्छ, किनभने मलाई देखेर मान्छे भाग्छन्। मलाई कोरोना भएको ठहर हुन्छ किनभने मलाई देखेर मान्छे भाग्छन् र मलाई मास्क पनि लगाउन दिएको छ। आजकल जति हेरे पनि झ्यालबाट कोही देखिन्नन्, आजकल जति हेरे पनि झ्यालबाट कोही देखिन्नन् र बाटो शून्य हुने गर्छ। विशेष कारण बाहेक निस्कन पनि बन्देज लगाइएको छ। आज खान सकियो किन्नै पर्यो क्वारेन्टाइनबाट निस्किए। आज खान सकियो किन्नै पर्यो क्वारेन्टाइनबाट निस्किए। जो पनि देखे म मात्र होइन रहेछु, जो पनि देखे संक्रमित देखे म मात्र होइन रहेछु। नियम एउटै छ, एकले अर्कोसँग दूरी बनाउनु पर्ने। नियम एउटै छ, एकले अर्कोसँग दूरी बनाउनु पर्नेछ। टाढै छु म फेरि किन त्यो मान्छे भाग्छ, टाढै छु म फेरि किन त्यो मान्छे नजिक आयो, ऊ पनि सोच्दै होला यो किन भाग्दैछ। मलाई कोरोना भएको ठहर हुन्छ। आँखामा आँसुको उभद्रो छाल उल्छिँदैछ, आँखामा आँसुको उभद्रो छाल उछलिँदैछ, यो पाजी मस्तिष्कको गिदी खलबलिँदैछ। न दोष देख्छु न प्रतिकार सुन्छु, म सुन्दिन बदला साँपको फन्कार, के हुँदैछ थाहा छैन, तर एक दिन मनाइनेछ कोरोना दिवस। तर एक दिन मनाइनेछ कोरोना दिवस, तर अनगिन्ती मैनबत्तीहरू जलिसकेपछि, शमशानमा शून्य छाइसकेपछि एक दिन मनाइ कोरोना दिवस। अति राम्रो रचनाको लागि सुलभ भारतीज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। योभन्दा अगाडिको अङ्कमा पनि उहाँहरूले एउटा रचना प्रदान गर्नुभएको थियो। अति राम्रो रचनाहरूका सर्जक हुनुहुन्छ सुलभ भारतीज्यू। धेरै धेरै धन्यवाद सुलभजीलाई। म अर्को रचनामा जोडिन चाहन्छु युवराज भण्डारी, आदरणीय दाजु युवराज भण्डारी हाल पापामोवा टरङ्गामा हुनुहुन्छ, स्थायी रूपमा गुल्मी। उहाँ धेरै कविताहरूका फुटकर कविताहरू उहाँले धेरै लेख्नु भएको छ। उहाँ रेस्टुरेन्ट व्यवसायमा हुनुहुन्छ पापामोवामा। म उहाँको एउटा कविता र एउटा गीत वाचन गरेर सुनाउनु।
युद्ध ठुलो भयो जगतमा एक्लै पर्यो मानव। युद्ध ठुलो भयो जगतमा एक्लै पर्यो मानव। अर्को फौज कोरोना दैत्य महिषासुर दानव। युद्ध ठुलो भयो जगतमा एक्लै पर्यो मानव। अर्को फौज कोरोना दैत्य महिषासुर दानव। हे योद्धा सङ्कट पार लगाऊ कुनै एक जुक्ति गरी। हे योद्धा सङ्कट पार लगाऊ कुनै एक जुक्ति गरी। तिमी तब मनुष्य रहन्नौ हुनेछौ देउता सरी। साँच्चै ग्रस्त र त्रस्त छ आजको मानव सभ्यता नै यति त्रस्त र ग्रस्त छ। यसको सङ्कटबाट हामीलाई मोक्ष गर्ने व्यक्ति एउटा मानव मात्र नभएर देवताको स्तरमा जान सक्छ भन्ने उहाँको यो भावलाई म पनि सल्युट गर्न चाहन्छु। म अगाडि बढ्न चाहन्छु। साबुन सेनिटाइजर मास्क पिपीको वस्त्र छ। साबुन सेनिटाइजर मास्क पिपिईको वस्त्र छ। सकिएन शत्रु कोरोनामा अदृश्य त्यो अस्त्र छ। हे साइन्टिस्ट निकाल औषधि रिसर्च पुरा गरी। हे साइन्टिस्ट निकाल औषधि रिसर्च पुरा गरी। तिमी तब मनुष्य रहन्नौ हुनेछौ देउता सरी। तिमी तब मनुष्य रहन्नौ हुनेछौ देउता सरी। एउटा राक्षसबाट हजारौं उत्पन्न हुने। उहाँले कोरोनालाई राक्षससँग पनि दाज्नु भएको छ। एउटा राक्षसबाट हजारौं उत्पन्न हुने, लास जताततै मनुष्यको अधिकार छैन छुने। निकाल अमृत अब समुद्र मन्थन गरी। निकाल अमृत अब समुद्र मन्थन गरी। तिमी तब मनुष्य रहन्नौ हुनेछौ देउता सरी। तिमी तब मनुष्य रहन्नौ हुनेछौ देउता सरी। नसक्ने रहेछ युद्ध जित्न परमाणु बमले पनि। नसक्ने रहेछ युद्ध जित्न परमाणु बमले पनि। लकडाउन आइसोलेसनको हतियार आयो बनी। लकडाउन आइसोलेसनको हतियार आयो बनी। हे पुरुष उद्धार गर नयाँ अवतार धारण गरी। हे पुरुष उद्धार गर अवतार अब अवतार धारण गरी। तिमी तब मनुष्य रहन्नौ हुनेछ देउता सरी। अति राम्रा शब्दहरू, विशेष गरी लकडाउन र आइसोलेसनलाई एकदमै नेपालीकरण गरेर उहाँले जुन प्रयोग गर्नुभएको छ, आदरणीय दाजु युवराज भण्डारीजीलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। उहाँको अर्को बालगीत छ कोरोनाको डरले भन्ने। त्यसभन्दा अगाडि म कमेन्टमा केहीहरू छन् हेर्दैछु म। लेख्दै हुनुहुन्छ सुलभ शैलेश कर्मचारी सरले। कृपया म सम्पूर्ण जो हेरिरहनु भएको छ उहाँहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो फेसबुक लाइभ सेयर गरिदिनु होला र सकेसम्म फेसबुक ग्रुपहरू छन् नेपाली समुदायका, ती ग्रुपहरूमा पनि सेयर गरिदिनु भयो भने धेरैभन्दा धेरै साहित्य अनुरागी महानुभावहरूले यस फेसबुक लाइभसँग जोडिन सक्नुहुनेछ। विशेष गरी भर्खर नेपालबाट यहाँ आउनुभएको र नेपालबाट पहिला आए पनि साहित्यिक वातावरण छैन भनेर निरुत्साहित हुनुहुने महानुभावहरूलाई यो कार्यक्रमले पक्कै पनि ऊर्जा प्रदान गर्नेछ र प्रोत्साहन गर्नेछ भन्ने कुरामा हामी एकदमै आशावादी छौँ। बालगीत कोरोनाको डरले, यो गीत मलाई साह्रै मन परेको छ। म समय मिल्यो भने पुनः कार्यक्रमको अन्तिममा दोहोऱ्याउने प्रयास गर्नेछु। अति सजिलो अति सरल शब्दमा आदरणीय दाजु युवराज भण्डारीले रचना गर्नुभएको यो बालगीत कोरोनाको डरले भन्ने छ, म वाचन गरेर सुनाउन चाहन्छु। पाठशाला बिदा भो साथी सङ्गी हराए, मेरो विचारमा यसलाई अझै राम्रो तरिकाले वाचन गर्न सकिन्छ होला। पाठशाला बिदा भो साथी सङ्गी हराए, सँगै खेल्न छोडेर उनी पनि डराए। युवराज दाजु कस्तो छ मेरो वाचन, कृपया कमेन्ट गरिदिनु होला। पाठशाला बिदा भो साथी सङ्गी हराए, सँगै खेल्न छोडेर उनी पनि डराए, घरै बसी पढे है भन्नुभयो सरले, अब जान्न बाहिर कोरोनाको डरले। मिठो गीत सुरिलो कोयलीले गाउँछ, धेरै मान्छे भेटिए सँगै रोग आउँछ। फर्स्टवाला राम्रो भन्ने हुन्छ बबिन घिमिरेले। म यो प्रयास गर्छु र मैले पहिला भने जस्तै म फेरि दोहोऱ्याउने प्रयास गर्छु, किनभने एकदमै सरल शब्दमा यो अति राम्रो ढङ्ग शैलीमा यो रचना गरिएको छ। पहिला म यस शैलीमा एकचोटि वाचन। सुरिलो कोयलीले गाउँछ, धेरै मान्छे भेटिए सँगै रोग आउँछ, भाइ बहिनी मिलेर घरको काम गरियो, बा आमा भन्नुभयो खानुपर्छ हरियो, सागपात काटेर आमा भात पकाउँदै, भाइ थालो रुन पो बाबासँगै फकाउँदै। म फेरि यसलाई रिपिट गर्न चाहन्छु। सागपात काटेर आमा भात पकाउँदै, भाइ थालो रुन पो बाबासँगै बाबा बसे फकाउँदै, बाबा पनि घरमा आमा पनि घरमा, काम धाम छोडेर कोरोनाको डरमा, कहिले बन्छौ कहिले बन्छौ ढुकुर, खेल्छौ भाइ बहिनी बिरालो र कुकुर, गए नाचे बजाए बाबासँग रमाए, धेरै कुरा गरेर आमालाई हँसाए, लेख्छु पढ्छु बेसरी चित्र कोर्छु मनको, ज्ञानी भई मैले मान्छु अब भनेको। युवराज भण्डारी लेख्नु भएको छ, कृपया कमेन्टमा दाजुले त्यहाँ मेन्सन गर्नुहुन्छ भन्ने आश गरेको छु। मैले कसरी हुन्छ केटकेटीलाई नै सम्बोधन हुने तरिकाले वाचन गर्ने प्रयास गरेँ। न्याय अन्याय के भयो कृपया कमेन्ट गरिदिनु होला है त। फर्स्टवाला राम्रो भन्नुभएछ बबिन घिमिरेजीले। मैले गीतको शैलीमा गाउने प्रयास गरेँ, कविताको शैलीमा पनि यो पक्कै गाउन सकिन्छ। म अर्को रचनामा जोडिन चाहन्छु। अर्को रचना छ निशा केसी, काठमाडौँबाट हुनुहुन्छ उहाँ। मुक्तक सागर पत्रिकाको सम्पादक पनि हुनुहुन्छ, नारी मुक्तक स्रष्टा हुनुहुन्छ। किनार छुँदा मुक्तक सङ्ग्रह हो भने उहाँको लेखन रुचि कविता, कथा तथा यात्रा संस्मरणहरू लेख्नु छ। उहाँको यथार्थ घटना या सान्दर्भिक घटनालाई जोडेर उहाँले कविता लेख्नुभएको छ। छोरालाई पत्र, उहाँको आफ्नो पुत्र अमेरिकामा कार्यरत हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा कार्यरत हुनुहुन्छ, डाक्टर हुनुहुन्छ। उहाँको पनि स्वास्थ्य लाभको सरी उहाँ पनि सुरक्षित हुनुहुन्छ भन्ने कामना गर्न चाहन्छु। र उहाँले जुन त्यहाँ रहनुहुने सम्पूर्ण नेपाली र अन्य मानवहरूलाई जुन सेवा गर्नुभएको छ उहाँप्रति हामी एकदमै गौरवान्वित छौँ। म निशा केसी जीको कविता छोरालाई पत्र वाचन गरेर सुनाउन चाहन्छु। मेरो प्यारो छोरा, यतिखेर तिमी युद्ध मैदानमा छौ। एउटा स्वास्थ्यकर्मीलाई उहाँले एउटा योद्धाको रूपमा चित्रित गर्नुभएको छ र यो न्यायोचित पनि छ। मेरो प्यारो छोरा, यतिखेर तिमी युद्ध मैदानमा छौ, विश्वको छुट्टै गोलार्धमा दुश्मनको घेराबन्दीमा छौ। दुश्मनले धनी गरिब, ठुलो सानो, डाक्टर बिरामी कोही भन्दैन रहेछ। दुश्मनले धनी गरिब, ठुलो सानो, डाक्टर बिरामी कोही भन्दैन रहेछ। त्यसैले पूर्ण सावधानी अपनाउनु छोरा।
शरीरमा पीपी युनिफर्म, अनुहारमा मास्क, हातमा पन्जा, मस्तिष्कमा मेडिकल उपकरण, औषधि बोकेर बिरामीको सेवामा समर्पित। तेस्रो विश्वयुद्धको मेरो फ्लोरेन्स नाइटेङ्गल, तिमीले बचाउनु छ थुप्रै जिन्दगीहरू। आफू एक्लै त सबैले बाँच्छन्, अरूको जिन्दगी बचाउने मेरो महान छोरा, यो सङ्कटको घडीमा तिमीले आफ्नो पनि ख्याल राख्नु। झोलिलो रसिलो पोसिलो खाना खाएर, व्यायाम प्राणायाम र ध्यान गरेर बढाइरहनु आफूभित्र कोरोना निरोधक शक्ति, मुस्कान र आत्मीयताको हतियार लिएर जोगाउनु थुप्रो जीवन। अति सामान्य सरल भाषामा उहाँले पूर्ण सन्देश दिनुभएको छ। म दोस्रो हरफमा जोडिन चाहन्छु। यतिखेर हाम्रो देशमा पनि रातो बत्ती बलेको छ। यतिखेर हाम्रो देशमा पनि रातो बत्ती बलेको छ। तिमीले त भनेको थियौ यस्तो दिन आउँछ भनेर, तर मलाई शिवमाथि भरोसा थियो। समुद्र मन्थन गर्दा निस्किएको कालकुट विष पिएर नीलकण्ठ भएका शिवले निल्नेछन् कोरोना राक्षसलाई र बचाउनेछन् आफ्ना सन्तति। यतिखेर मेरो विश्वास भत्किएको छ, शिवले सकेनन् रोक्न नेपाल भित्रिन कोरोनालाई। बुद्धका आँखाले सकेनन् चिन्न राक्षसहरूलाई। यो शान्त तपोभूमिमा, यो देवभूमिमा अट्टाहस लागिरहेछ कोरोना र निरीह बनेका हामी लुकेका छौँ। यो सहरमा अनिश्चित लकडाउनमा यस्तो समय आउला कसले सोचेको थियो। चन्द्रमामा विजय प्राप्त गर्ने मानव आज हारेको छ कोरोना भाइरसबाट। चन्द्रमामा रकेट उडाउने मानव खुम्चिएको छ सीमित परिधिभित्र। पोसाकै ओढ्ने र ओछ्याउने बनाउने दौडमा निस्किएकाहरू आज पैसा छुन डराइरहेछन्। चिल्ला गाडी र आलिशान महलले जित्न सकेनन् कोरोनालाई। मानवीय मूल्य र मान्यता भत्किँदै विश्व भ्रमण गरिरहेछ कोरोना। आज आक्रान्त बनेको छ विश्व। विज्ञान हारेको छ कोभिड-19 कोरोनाबाट। पृथ्वीको गोलार्धभरि फैलिएको छ मृत्युको सन्तास। यतिखेर म हाम्रो घरको सुन्दर बगैँचामा बसेर तिमीलाई पत्र लेखिरहेको छु। यहाँ रङ्गी बिरङ्गी फुलहरू फुलिरहेका छन्, तर सबै उदास छन्, निनाउरा छन्। विश्वभर फैलिएको मृत्युको सन्तासले वसन्तको सुरुवातमै उजाडिरहेका छन् विश्व बगैँचाहरू। कहिल्यै नफर्कने गरी हराएका छन् कुहिरोभित्र मालीहरू। यतिखेर हाम्रो देश क्वारेन्टाइनमा छ, सुनसान छ यहाँ। यदाकदा गुर्दैछन् एम्बुलेन्सहरू। आकाश शून्य छ, धरती शून्य छ। पन्छीहरू पनि डराइरहेछन्। निर्वाध उड्न आकाशमा एकोहोरो कराउँछ काग। घर अगाडिको बाँस झ्याङमा बगैँचाका फुलहरू फुलेका यी सुन्दर फुलहरूलाई आत्मविश्वासको जलले सिञ्चन गर्दै म पनि बसेको छु सेल्फ क्वारेन्टाइनमा। म पनि बसेको छु सेल्फ क्वारेन्टाइनमा। मान्छेबाट मान्छे अलग्गिएर बचाउनु छ हामीले मान्छेको अस्तित्व। पटक पटक साबुन पानीले हात धुँदै झोलिलो रसिलो खाना खाएर आफू पनि बचौँ र अरूलाई पनि बचाउँ अभियानमा छु। मेरो चिन्ता पटक्कै नगर्नु तिमी। उहाँ भन्नुहुन्छ, मेरो चिन्ता पटक्कै नगर्नु तिमी, म त आफ्नै माटोमा उभिएको छु। आफन्तको माया र सहयोगले अहिलेसम्म सहजै छ यता उताको सहज जीवनको कामना गर्दै उमारेको छु फुर्सदको समय गमलामा सयपत्रीको आउँदो दशैंमा सयपत्रीको माला र कोरोनाको विजयको टीका लिएर तिमीलाई पर्खिरहनेछु, तिमीलाई पर्खिरहनेछु। अति मार्मिक शब्द, विशेष गरी अन्तिममा। आफन्तको माया र सहयोगले अहिलेसम्म सहजै छ यता उताको सहज जीवनको कामना गर्दै उमारेको छु फुर्सदको समय गमलामा सयपत्रीको बिउ आउँदो दशैंमा सयपत्रीको माला र कोरोना विजयको लिएर म तिमीलाई पर्खिरहनेछु, तिमीलाई पर्खिरहनेछु। एउटा आमाको पत्र छोरालाई जो अमेरिकामा रहेको छ उहाँलाई पठाएको पत्र तपाईँहरूले सुनिसक्नुभयो। म थोरै जो लाइभमा हुनुहुन्छ उहाँहरूलाई कस्तो भइरहेछ लाइभ प्रतिक्रिया लिन चाहन्छु। बालगोले तामाङ हामीलाई हेरिरहनु भएछ। बालगोले तामाङज्यू, के छ हजुरको खबर? लाइभ हेरिरहनु भएछ, राम्रो कस्तो छ? आवाज सुनिएको छ कि छैन होला? ओके। ढकाल पशुपति ढकाल हुन्छ, हेमिल्टनबाट हेरिरहनु भएको छ। सङ्गीता थापा बहिनी is watching. म अर्को रचनामा यो रचना अलि फरक प्रकृतिको छ, रमाइलो छ, मजाको छ। रचयिता हुनुहुन्छ शैलेश कर्मचार्य। हामीसँग शैलेश कर्मचार्य सर जोडिरहनु भएको छ। क्राइस्टचर्चबाट हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ नेपाली समुदायमा। नेपाली साहित्य समाज हाम्रो न्युजिल्यान्ड साउथ आइल्यान्डमा पनि हामीले अगाडि बढाउने प्रयत्नमा छौँ। त्यो प्रयत्नमा खम्बाको रूपमा उहाँ अडिनु भएको छ। एकदमै गम्भीर पाठक हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ समसामयिक विषयमा, बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँको एउटा रचना छ लकडाउन। रमाइलो, अति मजाको छ। शीर्षक छ लकडाउन। कहिले भर्याङबाट अप डाउन। कृपया नेपाली र अङ्ग्रेजी शब्दहरूलाई छुट्याएर सुन्नुहोला, नत्र झुकिन पनि सक्नुहुन्छ। कहिले भर्याङबाट अप डाउन, कहिले झ्यालबाट लुक डाउन, कहिले पलङबाट ले डाउन, कहिले सोफाबाट सिट डाउन, के गर्नु बाध्यता छ लकडाउन। म आशा गर्छु शैलेश कर्मचार्य सर लाइभमा जोडिरहनु भएको छ। कहिले भर्याङबाट अप डाउन, कहिले झ्यालबाट लुक डाउन, कहिले पलङबाट ले डाउन, कहिले सोफामा सिट डाउन, के गर्नु बाध्यता छ लकडाउन। मुड चले कपीमा नोट डाउन, अल्छी लागे पनि पेन डाउन, अल्छी लागेपछि पेन डाउन, थकै लागेपछि आँखा सट डाउन, रिस उठेपछि आफै कुल डाउन, के गर्नु बाध्यता छ लकडाउन। कहिले मोबाइल हेर्दै हेड डाउन, कहिले पेन्डिङ कामको ब्रेकडाउन, कहिले मोबाइल हेर्दै हेड डाउन, कहिले पेन्डिङ कामको ब्रेकडाउन, आज 14 गते भोलि 15, यसरी नै चल्दैछ मेरो लकडाउनको काउन्टडाउन, यसरी नै चल्दैछ मेरो लकडाउनको काउन्टडाउन। अति सरल नेपाली शब्दहरू केही एकदमै नेपाली जनजीवनमा जोडिएका अङ्ग्रेजी शब्दहरूलाई मिश्रण गरेर लेख्नुभएको यो लकडाउन शीर्षकको कविता अति मजाको कविता हामीले प्रस्तुत गर्ने अवसर पायौँ। म अर्को कविता जोड्न चाहन्छु। यस कविता छ नमिता दवाडीज्यूको। उहाँको शीर्षक छ गुरु दक्षिणा। उहाँ न्युजिल्यान्डको ट्वाइजलमा हुनुहुन्छ भने स्थायी रूपमा गोर्खाबाट हुनुहुन्छ। उहाँले सान्दर्भिक कविता लेख्नु भएको छ केही दिन अगाडि मात्र, गुरु दक्षिणा। त्योभन्दा अगाडि म थोरै कमेन्ट पढ्न चाहन्छु। धेरै राम्रो शैलेश सरको कविता, वीरेन्द्र केसीजी भन्दै हुनुहुन्छ, धन्यवाद। शैलेश सर अनलाइनमा जोडिनु भएछ कि छैन होला, खोइ म देख्न सकिरहेको छैन। र म साथीहरूलाई फेरि अनुरोध गर्न चाहन्छु, कृपया यस लाइभलाई सेयर गरिदिनु होला। त्यसो गर्दा धेरैभन्दा धेरै साथीहरू यस कार्यक्रममा जोड्ने अवसर मिल्नेछ भने साहित्य अनुरागी मित्रहरूलाई प्रोत्साहन एवं साहित्यमा रुचाउने मानवहरूलाई एउटा राम्रो अवसर पनि मिल्नेछ। रोज भण्डारी हुनुहुन्छ सरको। म जोडिन चाहन्छु फेरि नमिता दवाडीजीको गुरु दक्षिणा कविता। सुकिला मान्छे मैला मान्छे, सुकिला मान्छे मैला मान्छे, मालिक, नोकर अनि भान्से, तिमी सबैलाई एउटै कोठामा बन्द गरी चुक्कुल ठेलेर हाँसिरहेछु म। मालिक, नोकर अनि भान्से, तिमी सबैलाई एउटै कोठामा बन्द गरी चुक्कुल ठेलेर अट्टाहास हाँसिरहेछु म। अदृश्य छु, न आभास नै हुन्छ तिमीहरूलाई। मेरो घातक सामिप्यता एकैचोटि घाँटी अठ्याउँदै फोक्सोमा पुगेर सास अवरुद्ध गराएपछि बल्ल थाहा पाउँछौ मेरो करामत। ए धूर्त मान्छे, बल्ल थाहा पाउँछौ मेरो करामत। वास्तवमा लुकेर प्रहार गर्ने यो कला तिमीबाट सिकेको हुँ। वास्तवमा लुकेर प्रहार गर्ने यो कला तिमीबाट सिकेको हुँ। स्वीकार गर यो गुरु दक्षिणा। विकराल मृत्युको भय अनि अनिश्चितताको अन्धकार पोतिएको छ हरेक मानव मन मस्तिष्कमा। देख्न सक्छु अक्सर सुकिला लुगामा लपेटिएर मस्तिष्ककै व्यापार गर्नेहरू आज खाली मतिङ्गल नाङ्गै लडिरहेछन्। मस्तिष्ककै व्यापार गर्नेहरू आज खाली मतिङ्गल नाङ्गै लडिरहेछन्। छुट्टै मजा हुने रहेछ, छुट्टै मजा हुने रहेछ बेचैन अनि विक्षिप्त धरामा टहल्न। यो पनि मैले तिमीबाट सिकेको हुँ मानव, स्वीकार गर मेरो गुरु दक्षिणा। म देख्न सक्छु अलिअलि बाँचेकाहरू, म देख्न सक्छु अलिअलि बाँचेकाहरू मर्न डराइरहेछन्, प्राणकै मात्र चिन्ता छ। केही मुर्दाहरू अझै सास फेर्दैछन्, होडबाजी गर्दैछन्, सिँढी नर्कको लाउँदैछन्, पठाउँदैछन् पार्सल, के नर्कमा अटाउलान् यति धेरै दौलत? नमिता दवाडीजीको भाइरसले मानव प्रजातिलाई गुरु दक्षिणा सम्बन्धी यो कविता थियो, एकदमै प्रतीकात्मक थियो। र शैलेश सरले thank you sir भन्नुभएको छ। अति राम्रो रचनालाई हजुरलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। श्रीधर बस्नेत सर हुनुहुन्छ, धेरै रमाइलो लाग्यो, उहाँको रचना एकदम गजबको थियो। म फेरि पनि अनुरोध गर्न चाहन्छु, कृपया जो जो जोडिनु भएको छ कृपया आफ्नो वालमा र आफू रहेको ग्रुपहरूमा यस फेसबुक लाइभलाई सेयर गरिदिनु होला, जसले गर्दा धेरैभन्दा धेरै साथीहरूले यस फेसबुक लाइभसँग जोडिने अवसर पाउनुहुनेछ। म विनोद भौकाजी सरको एउटा कविता, एकदमै पछिल्लो समय उहाँले केही दिन अगाडि मात्र रचना गर्नुभएको, न्युज हुनुहुन्छ, चक्र परमहंस सेवा समितिको सचिव हुनुहुन्छ, काम चलाउनुहुन्छ, वाइटाक्री हस्पिटलमा स्वास्थ्य क्षेत्रमा कार्यरत पनि हुनुहुन्छ, एकदमै सहयोगी व्यक्तित्व हुनुहुन्छ, अग्रज व्यक्तित्व विनोद भौकाजी। उहाँको कविताको शीर्षक छ आशायुक्त सङ्कट। जीवन चलेकै थियो, जीवन चलेकै थियो, सबै नियमित मेलोमेसो अगाडि बढ्दै थियो। बतासले सधैँ झैँ शीतल हम्कँदै थियो, बतासले सधैँ झैँ शीतल हम्कँदै थियो। भास्करको तापले धरती र प्राणीलाई न्यानो बनाएकै थियो। तर आजकल हामी एक्कासी सबै कैदी झैँ भएका छौँ, तर आज हामी एक्कासी सबै कैदी झैँ भएका छौँ। कहाँ कस्तो सन्तुलन मिलेन, कहाँ कस्तो सन्तुलन मिलेन, कुलो भयो, कुन चाहिँ टेकुवा छोटेर दुर्बल भयो, कसको कुन भूलले असङ्ख्य पीडित छन्, सुरुवात कहाँबाट कसरी भयो, सबै अनभिज्ञ छन्। यो कस्तो अज्ञात स्रोतको विपत्ति हो, विज्ञान असफल बनाउने यो दुर्भाग्यपूर्ण अनिश्चित दिन लम्बियोस् भन्ने कसको चाहना छ र? तर हामी प्रत्येकको प्रयासले दिन छुट्टिने निश्चित छ। निराश हुनु हार्नु हो। हेर्नुहोस्, दिव्य किरण क्षितिजमा आशा फैलाइरहेछ। धन्यवाद विनोद भौकाजी सरलाई यो अति राम्रो र प्रोत्साहन प्रदान गर्ने कविताको लागि, रचनाको लागि। शैलेश कर्मचारी सर भन्नुहुन्छ, मलाई पनि रमाइलो लाग्यो भन्नुभएछ उहाँलाई, राम्रो वाचन गरिदिनु भयो सञ्जय शान्ति सुवेदीजी, यो रचना धेरै राम्रो थियो।
म फेरि पुनः रिक्वेस्ट अनुरोध गर्न चाहन्छु, कृपया यस फेसबुक लाइभलाई नेपाली समुदायहरूको फेसबुक ग्रुपहरूमा सेयर गरिदिनु होला, आफ्नो वालमा पनि सेयर गरिदिनु होला। जसो गर्दा धेरैभन्दा महानुभावहरूले यस कार्यक्रमसँग जोडिने अवसर पाउनुहुनेछ। म अर्को रचना सँग जोडिन चाहन्छु। सत्यदेवी शर्मा पौडेल हुनुहुन्छ, अहिले अकल्यान्डमा हुनुहुन्छ। उहाँको कविताको शीर्षक छ कोरोनाको औषधि पत्ता लगाऊ ठुला देश। अति मार्मिक कविता छ। कोरोनाको औषधि पत्ता लगाऊ ठुला देश। यता आयो उता आयो हल्ला गर्छन् सबैतिर, यता आयो उता आयो हल्ला गर्छन् सबैतिर, खै कता के आयो भन्ने गर्छन् सबैतिर। एउटा सानो भाइरस आयो विश्व नै हल्लाउने, कति छिटो लाग्ने रहेछ सँगै हिँड्दा सरिहाल्ने। एकबाट अर्कोमा आक्रमण गरिहाल्ने, आक्रमण भएपछि झन्डै मान्छे मरिहाल्ने। जताततै हुन लाग्यो यो कोरोना भाइरस, बिस्तार बिस्तार सबै देशमा भ्रमण गर्न लागिरहेछ। कामदाम राम हाम्रो त बन्द भयो सब, कामदाम हाम्रो त बन्द भयो सब, के गरेर खाने बस्ने हो त हामी अब। घरभित्रै कैदी जस्तो थुनिएर बसे, मनको पीर मनमै लुकाई सबैसँग हाँसेका छौँ। काम गर्न जानु छैन दिन काट्न गाह्रो भाछ, काम गर्न जानु छैन दिन काट्न गाह्रो भाछ, घरमा रासन नसकुन्जेल पकाउन खान भाछ। कमाउन आएको हामी बर्बाद भयौँ सबैजना, कमाउन आएको हामी बर्बाद भयौँ सबैजना, सबैतिर बन्द बन्द पाइँदैन घर जान। अर्को पीडा छ। बनाउन छोड बरु नाना थरी भूस भेषा, बनाउन छोड बरु नाना थरी भूस भेषा, कोरोनाको औषधि पत्ता लगाऊ ठुला देश, कोरोनाको औषधि पत्ता लगाऊ ठुला देश। धन्यवाद पौडेलज्यूलाई। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। त्योभन्दा अगाडि केही रचनाहरू अझै बाँकी छन्। श्रीधर बस्नेतज्यूको रचना बाँकी छ। उहाँ नेपाली साहित्य समाज न्युजिल्यान्डको सल्लाहकार पनि हुनुहुन्छ। न्युजिल्यान्ड नेपाल एसोसिएसनको अकल्यान्डमा रहेको एउटा महत्त्वपूर्ण संस्था हो, त्यसको अध्यक्ष पनि हुनुहुन्थ्यो भने प्लानेट एफएममा रेडियो चौतारी कार्यक्रम नियमित रूपमा सञ्चालन हुन्छ। त्यस कार्यक्रमको उहाँका गीत एल्बम पनि छन् भने रचनाहरू सृजित पनि छन्। एकदमै प्रेरणाको स्रोत हुनुहुन्छ, एकदमै सक्रिय व्यक्ति हुनुहुन्छ र उहाँका केही रचनाहरू हास्यरसमा पनि हास्यरसबाट प्रभावित पनि भएका छन्। हामी धेरैजनाले मन पराएका रचनाहरूमध्येमा उहाँका रचनाहरू पनि छन्। उहाँले पनि मलाई हस्तलिखित एउटा कविता पढाउनु भएको छ लकडाउन शीर्षकमा। म आशा गर्छु श्रीधर सर लाइभमा जोडिरहनु भएको छ। छोराछोरी भाइ भतिज आफ्नै आफ्नै मुडमा, छोराछोरी भाइ भतिज आफ्नै आफ्नै मुडमा, साथीभाइ सङ्गी जति सबै आफ्नै आफ्नै गुणमा, भन्छन् सूचना छ यताउति कोही नहिँडुन्, भन्छन् सूचना छ यताउति कोही नहिँडुन्, चलेको छ आजभोलि यहाँ यस्तो लकडाउन, चलेको छ आजभोलि यस्तो लकडाउन। लकडाउन साँच्चै नै अब नेपालीकरण भइसकेको छ। नेपालीमै अब लकडाउन भन्ने दिन आइसक्यो। नेपाली शब्दकोशमा लकडाउनलाई अब छिराउने हामीले प्रयास गरे हुन्छ जस्तो लागिसकेको छ। अब भन्छन् सूचना छ यताउति कोही नहिँडुन्, चलेको छ आजभोलि यहाँ यस्तो लकडाउन। हिन्डुल यात्रा सबै बन्द, हिन्डुल यात्रा सबै बन्द, देशको नाकादेखि घरको ढोका बन्द, कोरोनाको शङ्का लागे कोठामै बन्द, जीवनको गति भने सबै भो मन्द मन्द। कोरोनाको शङ्का लागे कोठामै बन्द, जीवनको गति भने सबै भो मन्द मन्द। मनले चाहेको खानै नपाइने, मनले चाहेको खानै नपाइने, ससुराली माइत जानै नपाइने, सिनेमा खेलकुद बाहिर सबै भो बन्द, भित्रै बसी के मात्र गर्नु अन्ट र सन्ट। बाहिरी काम बाहिरी कामकाज सबै भो अस्तव्यस्त, घरका ल्यापटप मोबाइल आइप्याड भो सबै अति नै व्यस्त। हामी बाहिर अस्तव्यस्त भएपछि घरमा आइप्याडले नै काम पाउँछ होइन। बाहिरी कामकाज सबै भो अस्तव्यस्त, घरका ल्यापटप मोबाइल आइप्याड भो अति नै व्यस्त, दिनभरि खानेकुराको लाइनमा साँझ पर्ने बित्तिकै विस्की र वाइनमा। ल सरले विस्की र वाइन खानलाई प्रोत्साहन गर्नुभयो। दिनभरि खानेकुराको लाइनमा साँझ परेपछि विस्की र वाइनमा, अरूलाई सुझाउन सबै डाक्टर भाछन्, अरूलाई सुझाउन सबै डाक्टर भाछन्, पर्नेहरू बिचरा टेस्ट गर्न ठाउँ ठाउँ धाछन्, जीवन नै समाप्त हुन सक्छ कोरोना भाइरस सर्नाले है हेलचक्राइ गर्नाले। अन्तिममा एकदमै राम्रो सन्देशका साथ श्रीधर बस्नेत सरले हामीलाई एउटा अति राम्रो कविता पठाउनु भएको थियो। मैले वाचन गर्ने प्रयास गरेँ। योभन्दा अगाडि पनि उहाँले मार्मिक कविता पठाउनु भएको थियो। त्यसको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अर्को रचनामा जोडिन चाहन्छु। हाम्रो अर्को रचना छ क्राइस्टचर्चमा रहनुहुने डाक्टर वीरेन्द्र केसीज्यू। उहाँ साउथ आइल्यान्डमा रहनुभएको छ भने हामी अहिले साउथ आइल्यान्डमा नेपाली साहित्य समाजलाई अझै क्रियाशील बनाउन र त्यहाँ विस्तार गर्न लागि परेका छौँ। एकदमै महत्त्वपूर्ण भूमिका, संयोजनकारी भूमिका खेलिरहनु भएको छ डाक्टर वीरेन्द्र केसी। पेसाले इन्जिनियर हुनुहुन्छ। उहाँका धेरै फोटो कविताहरू प्रकाशित भएका छन् भने उहाँ नेपाली साहित्य समाज न्युजिल्यान्डको उपाध्यक्ष पनि हुनुहुन्छ। अति उहाँको शब्द चयन र लेख्य शैली एकदमै उत्कृष्ट हुने गर्दछ। अहिले उहाँले एउटा अचुक औषधि कोरोना भगाउनको लागि एउटा कविता लेखेर ल्याउनु भएको छ, सबै मिलेर कोरोना भगाउँ। यस कविता म वाचन गर्न चाहन्छु। 5 अप्रिल उहाँले 4 अप्रिल हिजो भर्खर रचना गर्नुभएको कविता रहेछ। अचुक औषधि कोरोना, अचुक औषधि कोरोनाले नछुने, बस आफू अरूदेखि 2 मिटरको दूरीमा रहने। अचुक औषधि कोरोनाले नछुने, बस आफूदेखि 2 मिटरको दूरीमा रहने। न हात मिलाऊ न गला जोडौँ, न हात मिलाऊ न गला जोडौँ, आफ्नो संस्कृतिप्रति गर्व गरौँ, अभिवादन गर्नु परे दुई हात जोडेर नमस्कार गरौँ। कति सजिलो छ। न हात मिलाऊ न गला जोडौँ, आफ्नो संस्कृतिप्रति गर्व गरौँ, अभिवादन गर्नु परे दुई हात जोडेर नमस्कार गरौँ। अत्यन्तै जरुरी हुँदा बाहेक घर बाहिर ननिस्कौँ, सरकारवालाको अनुरोध पालना गरौँ, भ्रम नछरौँ नडराउँ तर सजग रहौँ। एकदमै महत्त्वपूर्ण सन्देश। नछाउँ जथाभावी, नछोऔँ जथाभावी, आँखा मुख र नाक धोऔँ नियमितसँग साबुन पानीले हात, यस्तै सावधानी अपनाऊ अनि संसारलाई कोरोना मुक्त बनाऊ। न तिम्रो मात्र न मेरो मात्र, न मेरो मात्र, यो सबैको विपदको क्षण हो। संसारभरि कोरोनाको कालो बादल मडारिएको बेला अनि यो महामारीबाट संसारलाई पार लगाऊ। संसारभरि कोरोनाको बादल मडारिएको बेला आऊ सबै मिलेर हातेमालो गरौँ अनि यो महामारीबाट संसारलाई पार लगाऊ। उहाँले हामीलाई कोरोनाबाट बच्ने अति सजिला उपायहरूसहित एउटा कविता रचना गरेर पठाउनु भएको छ। वीरेन्द्र केसीज्यूलाई योभन्दा अगाडिको श्रृङ्खलामा उहाँले आमा कविता पठाउनु भएको थियो, अति राम्रो आमा कविता। म कार्यक्रममा अन्तिम अन्तिममा आइसकेको छु, 5 बजिसकेको छ। हर मान्छे स्वार्थी हुन्छ भने जस्तै म पनि मेरो एउटा कविता वाचन गरेर मात्र कार्यक्रमलाई बिट मार्ने मनसाय व्यक्त गर्न चाहन्छु। र म तपाईँहरूको प्रतिक्रिया पनि लिन चाहन्छु। एक दुईवटा अझै थप रचनाहरू लिन सक्ने रहेछ भने म एक दुईवटा अझै थप लिने पनि प्रयास गरौँला। नमिताजी अनलाइनमा आउनुभएको छ, मैले उहाँलाई जोड्ने मैले उहाँको रचना पढेर सुनाइसकेँ। अब पालो आयो मेरै रचनाको। मेरो रचना कविताको रचना छ कोरोना महात्म्य, कोरोना महात्म्य कविता। कति मिठोसँग वाचन गर्नुभयो Sanjay sir, thank you so much भन्नुभएको छ। Thank you so much वीरेन्द्रजी, नमिताजी लाई स्वागत छ। कृपया म फेरि अनुरोध गर्न चाहन्छु, कृपया यो फेसबुक लाइभ धेरैभन्दा धेरै नेपाली ग्रुपहरूमा सेयर गरिदिनु होला, आफ्नो वालमा पनि यसलाई सेयर गर्नुहोला। फेसबुकमा एउटा वाच पार्टी भन्ने हुन्छ, त्यो वाच पार्टी स्टार्ट गरिदिनु होला। त्यसो गर्दा धेरैभन्दा धेरै नेपाली साथीहरूले यस कार्यक्रमसँग जोडिने अवसर पाउनुहुनेछ। यति भन्दै म मेरो एउटा रचनालाई यहाँ प्रस्तुत गर्न चाहन्छु। कोरोना महात्मा, विशेष गरी अब कोरोना एउटा सबैभन्दा धेरै चर्चाको विषय भएको छ अहिले। अब तपाईँको चाहिँ लेख रचनाहरू, समाचारहरू, अनुसन्धानहरू एउटा दर्शनको रूपमा आइसकेको छ। कोरोना एउटा यो मानव सभ्यतामा यो पछिल्लो विशेष गरी दोस्रो विश्वयुद्ध पछाडि सबैभन्दा धेरै मानव जनधनको क्षति भएको यस कारणले गर्दाखेरि पनि यसको धेरै चर्चा भएको होला। यस सन्दर्भमा मैले केही शब्दहरू समेटेर एउटा कविता बनाएको छु, कोरोना महात्म्य। कोरोना के हो? म प्रश्न गर्न चाहन्छु, कोरोना के हो? यो साहित्य हो, यो दर्शन हो, यो धर्म हो। कोरोना के हो? यो साहित्य हो, यो धर्म हो, यो दर्शन हो, भगवानको सृष्टि हो, मानव र प्रकृतिबीच रहेको अभिन्न सम्बन्धको मापक हो, अविभाज्य अविनाशी जीव हो, सर्वव्यापी निर्जीव चीज हो। कोरोना अविभाज्य अविनाशी जीव हो, सर्वव्यापी निर्जीव चीज हो। साक्षात परमेश्वरहरूको सदिच्छाले ब्रह्माको आविष्कार, विष्णुको अवतार, शिवको आशीर्वादले जन्मिएको महाकालीको भक्त हो यो। साक्षात परमेश्वरहरूको सदिच्छाले ब्रह्माको आविष्कार, विष्णुको अवतार, शिवको आशीर्वादले जन्मिएको महाकालीको भक्त हो यो। अजर अमर अक्षय जल तल थल नभ यसको घर, पुकारौं सविनय बिसाउँ बिन्ती, गरौं शौच शुद्धि वा चढाउँ भाकल, प्रकृतिलाई गरौं याचना, खुसी बनाऊ कोरोनालाई, नमन गरौं गाउँ कोरोना स्तुति गान, गरौं नमस्कार गाउँ कोरोना गान। विचित्रका छन् यसका प्रकार, विचित्र छन् पाप धर्म र दुष्चक्र तोडी धर्मको स्थापना गर्न कृष्णको जन्म भए झैँ कहिले प्लेग त कहिले ठेउला, कहिले फ्लू त कहिले इबोला, कहिले बन्छ सार्स कहिले बन्दछ मर्स, भगवान झैँ छन् भाइरस, महान महान कोरोना भाइरस। सञ्जयले धृतराष्ट्रलाई भने झैँ टिभी र रेडियो फुकिरहेका छन् कुरुक्षेत्रको प्रत्यक्ष प्रसारण विभिन्न युद्धभूमिहरूबाट, चीन, युरोप र अमेरिकाबाट सकल जन होमिएका छन् कोरोनालाई परास्त गर्न, कि लड वा मर दत्त चित्त भई लडिरहेछन्। कोरोना आफैमा गजबको रहेछ। कि लड वा मर झैँ योद्धाहरू दत्तचित्त भई लडिरहेछन्। कोरोना आफैमा गजबको रहेछ। केही बेर लड्छ मानव जातिसँग, आफ्नो मोल पाएपछि, भाकल बराबर ज्यान लिएपछि, प्रकृति र मानवको समीकरणले जब स्थायित्व लिन्छ तब लुकिदिन्छ, हराइदिन्छ कता कता, जबसम्म फेरि बोलाउँदैन प्रकृतिले र भन्छ आऊ कोरोना, आऊ कोरोना। माफ गर्नुहोला, र भन्छ आऊ कोरोना, आऊ कोरोना, मानव जातिबाट मलाई बचाऊ। कोरोनाको महिमा अपरम्पार छ, कोरोनाको महिमा अपरम्पार छ, यसको छायामा संसार अन्धकार छ। सन्त, साधु, साधक, धनी, गरिब। कोरोनाको महिमा अपरम्पार छ, यसको छायामा संसार अन्धकार छ। सन्त, साधु, शासक, गरिब, धनी थरथराउँछन्, डगमगाउँछन्। ऐस आराम, हिरा मोती मणि रत्न सबै तुच्छ र छिद्र कहलाउँछन्। पादरी, पण्डित, इमाम र सब डरको व्यापार गर्ने धर्मगुरुहरूलाई, पादरी, पण्डित, इमाम सब डराउँछन्, डरको व्यापार गर्ने धर्मगुरुहरूलाई झन् ठुलो डर तेर्साउने। कोरोना तिमी कति महान छौ, प्रकृतिका मानव इतर जीवको तिमी भगवान हौ, रक्षक हौ, तिम्रो भरोसा कोरोना भाइरस, तिम्रै जय होस्, तिम्रै जय होस्। मलाई लाग्छ अन्तिममा आइसकेका छौँ। एउटा यस माहौललाई थोरै रोमाञ्चक र रोमान्टिक बनाउनको लागि म भर्खरै हाम्रो मोहन आचार्यज्यूले डनेडिनबाट पठाउनु भएको एउटा गजल म यसलाई वाचन गर्छु र युवराज भण्डारी दाईको ऐको गीतलाई वाचन गरेर यस कार्यक्रमलाई बिट मार्न चाहन्छु। हामी अब अर्को 3 देखि 4 या 5 मिनट मात्र रहनेछौँ। कृपया कमेन्टमा लेख्नुहोला कस्तो गइरहेको छ र फेरि पुनः अनुरोध गर्न चाहन्छु, नेपाली ग्रुपहरूमा या आफ्नो वालमा सेयर गर्न भने पक्कै नबिर्स्नुहोला। गजल एउटा आएको छ, यो कोरोना सम्बन्धी नभए पनि यस एउटा एकहोरो भयो भनेर यसलाई थोरै तोड्नको लागि मैले यो गजल थोरै वाचन गर्न गइरहेको छु। पर्न सक्छ सबलाई आपद भन्न मिल्दैन, पर्न सक्छ सबलाई आपद भन्न मिल्दैन, सबै कुरालाई यस बखत भन्न मिल्दैन। पर्न सक्छ सबै कुरालाई यस बखत भन्न मिल्दैन, यो शराब पाएपछि म साथीलाई बिर्सन्छु, यो शराब पाएपछि म साथीलाई बिर्सन्छु, तर यसलाई चाहिँ मेरो आदत भन्न मिल्दैन। पर्न सक्छ सबलाई आपद भन्न मिल्दैन, सबै कुरालाई यस बखत भन्न मिल्दैन, तर यसलाई चाहिँ मेरो आदत भन्न मिल्दैन। मन मुटु शरीर देशको सुरक्षामा छ मेरो, मन मुटु शरीर देशको सुरक्षामा छ मेरो, र त तिम्रै हुँ म 100% भन्न मिल्दैन। पर्न सक्छ सबलाई आपद भन्न मिल्दैन, सबै कुरालाई यस बखत भन्न मिल्दैन, तर यसलाई चाहिँ मेरो आदत भन्न मिल्दैन, र त तिम्रै हुँ म 100% भन्न मिल्दैन। मेरै छोरो छ हजुर मलाई मार्न खोज्ने, मेरो अन्तिम शेर हो यो। मेरै छोरो छ हजुर मलाई मार्न खोज्ने, मेरै छोरो छ हजुर मलाई मार्न खोज्ने, क्यार्नु त्यो मेरो होइन रगत भन्न मिल्दैन। मेरै छोरो छ हजुर मलाई मार्न खोज्ने, मेरै छोरो छ हजुर मलाई मार्न खोज्ने, क्यार्नु त्यो होइन मेरो रगत भन्न मिल्दैन, मिल्दैन, सबै कुरालाई यस बखत भन्न मिल्दैन। धन्यवाद। म अन्तिममा मैले वाचा गरे अनुसार म युवराज भण्डारी दाजुको गीत बाल गीत छ, त्यो बाल गीत मलाई मन परेको भाकामा एकचोटि गुनगुनाएर यस कार्यक्रमलाई म बिट मार्न जाँदैछु। म उहाँको गीत नजिक पुग्न आँटिसकेको छु। बालगीत कोरोनाको डरले। त्यसभन्दा अगाडि धेरै राम्रो लाग्यो वीरेनजी, हजुरको रचना राम्रो लाग्यो सर, युवराज भण्डारी सरले दाजुले भन्नुभएको छ। बालगीत कोरोनाको डरले। युवराज दाजु, ल म तपाईँको अनुमतिले फेरि यसलाई दोहोऱ्याउन गइरहेछु र हामी यस रचना पश्चात कार्यक्रमलाई बिट मार्नेछौँ। बिट मार्नुभन्दा अगाडि थोरै तपाईँहरूको प्रतिक्रिया पनि फेसबुक मार्फत लिने जमर्को गर्नेछु। कोरोनाको डरले। पाठशाला बिदा भो साथी सङ्गी हराए। यसलाई म आफै झुकिरहेछु यसलाई कसरी वाचन गर्नु भनेर। पाठशाला बिदा भो साथी सङ्गी हराए, सँगै उनी पनि डराए। मैले यसलाई दोहोऱ्याउनुको विशेष अर्थ छ। एक त यो रचना एकदमै सरल शब्दमा बालबालिकाहरूलाई पनि प्रभावित पार्ने गरी उनीहरूको मस्तिष्कले भ्याउने गरी लेखिएको छ भने अति एउटा सुर मिल्ने गरी शैलीगत हिसाबमा पनि धेरै राम्रो लेख्नु भएको छ युवराज भण्डारी दाजुले। त्यो भएको हिसाबले म यसलाई दोहोऱ्याउन गइरहेको छु र कोरोना हुन त सबैलाई लाग्छ, बालबालिकाहरूको लागि पनि सचेतना आवश्यक छ। त्यो हिसाबले गर्दाखेरि पनि मैले यसलाई दोहोऱ्याउन गइरहेको छु है त। पाठशाला बिदा भो साथी सङ्गी हराए, सँगै खेल्न छोडेर उनी पनि डराए, घरै बसी पढे है भन्नुभयो सरले, अब जान्न बाहिर कोरोनाको डरले। मिठो गीत सुरिलो कोयलीले गाउँछ, धेरै मान्छे भेटिए सँगै रोग आउँछ, भाइ बहिनी मिलेर घरको काम, बाबा आमा भन्नुभयो खानुपर्छ हरियो सागपात काटेर, आमा भात पकाउँदै, भाइ थालो रुन पो बाबा बसे फकाउँदै, बाबा पनि घरमा आमा पनि घरमा, काम धाम छोडेर कोरोनाको डरमा, कहिले बन्छौ जुरेली कहिले बन्छौ कुकुर, खेल्छौ भाइ बहिनी बिरालो र कुकुर, गाए नाचे बजाए बाबासँग रमाए, धेरै कुरा गरेर आमालाई हँसाए, लेख्छु पढ्छु बेसरी चित्र कोर्छु मनको, ज्ञानी भई मैले मान्छु अब भनेको। धन्यवाद युवराज दाजु, यो गीत म मेरो शरीर नै एकदमै प्रकम्पित भएको छ। धेरै राम्रो रचना, धेरै धेरै धन्यवाद जसले आजको अङ्कमा श्रृङ्खलामा आफ्ना रचनाहरू पठाउनु भयो। केही रचनाहरू छुटेका पनि छन् समयको पाबन्दीले गर्दाखेरि। हामी पक्कै पनि अर्को हप्ता यो लकडाउन निरन्तर रहिन्जेलसम्म हामी प्रत्येक हप्ता आइतबार दिउँसो अपराह्नमा कार्यक्रम लिएर आउनेछौँ। फरक फरक सञ्चालक हुन सक्नुहुनेछ, तर तपाईँहरूका रचना पक्कै पनि पठाउन नबिर्सिनुहोला। आफ्नो सम्पर्कमा रहनुभएका लागि मित्रहरूलाई पनि एउटा सङ्गठित गरेर यस कार्यक्रममा ल्याउनलाई हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा पनि गरेको छु। मलाई लाग्छ न्युजिल्यान्डमा साहित्यमा हामी धेरै अगाडि बढ्न सक्छौँ। आधिकारिक तथ्याङ्क नभए पनि धेरैजनाको बोलीचालीमा लगभग लगभग 20,000को हाराहारीमा नेपालीहरू हुनुहुन्छ भन्ने प्रक्षेपण गरिएको छ। त्यसमा कम्तीमा पनि हामी आश गरौँ 10% मान्छे, 10% अर्थात् 200 हाराहारीमा साहित्य अनुरागी हुनुभयो भने पनि हामीले एउटा ठुलो जमात सिर्जना गर्न सक्छौँ र नेपाली भाषा, साहित्य र वाङ्मयलाई अगाडि बढाउन यस्ता माध्यमहरू, यस्ता मञ्च र प्लेटफर्महरू प्रयोग गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने म व्यक्तिगत रूपमा आशावादी छु र प्रयत्न अगाडि बढाइरहेका छौँ। अर्को अङ्कमा पनि जोडिने आशाका साथ यस अङ्कका सम्पूर्ण रचनाहरू समाप्त भएको र समयको पाबन्दीले गर्दा केही छुटेका पनि जानकारी गराउँदै अर्को अङ्कमा फेरि भेट्ने प्रतिज्ञाका साथ म बिदा हुन चाहन्छु। सम्पूर्ण महानुभावलाई नमस्कार। Stay safe, stay at home. आफ्नो सुरक्षा राम्रोसँग गर्नुहोला। धन्यवाद।